So hello, welcome back to my YouTube channel Lasso Fabula. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम फिट एन्ड फाइन छु साथीभाइ। र यसो भन्दै धेरै दिनको बादमा आएको छु च्याङ्बा होइन, र म चाहिँ अहिले डाँडा जाँदैछु फुटबल खेल्न लागि। र मसँग चाहिँ यहाँनिर एउटा मेरो सानोबाटै भाइ छ क्या, त्यो भाइ चाहिँ सानोबाटै भाइ हो, सानोबाटै भन्नु प्रणय तामाङ। प्रणय के भन्नु?
हेलो गाइस, गगन जोडोको भ्लगमा चाहिँ लाइक सब्सक्राइब सेयर गरिदिनुहोस् होला,
सधैँभरि तिमीहरूले यसै मात्रै भन्छ हो, कुन त गरिदिन्छ है गरिदिन्छ भन् राम्ररी, गरिदिनु पक्का गरिदिनुपर्छ भन्नु।
पक्का गरिदिनुपर्छ है। तपाईँहरूले चाहिँ
र यसो भन्दै जाँदैछ हामी दुई भाइ। र दिन चाहिँ अब मजाको भएको छ, अनि गरम पनि अब त्यस्तै होइन, गरम चढिसकेको छ अहिले चाहिँ। र तपाईँहरूकोपट्टि झन् कस्तो होला, हाम्रो चाहिँ लेकमा पनि अब चार्खोमा पनि अहिले चाहिँ घामहरू दुईवटा जस्तो लाग्न थालेको छ, त्यत्तिको चाहिँ पोल्छ दिउँसो चाहिँ। र हाम्रोपट्टि चाहिँ एउटा समबुङतिर प्रायः जस्तो तपाईँहरूले चिन्नुहुन्छ होला, म त्यो फल म देखाउँदैछु र कमेन्ट गर्नुहोस् होला तपाईँहरूले, म देखाउँदैछु यो फल चाहिँ हेर्नुहोस् है कति चाहिँ फलेको छ। र तपाईँहरू कमेन्ट गर्नुहोस् होला, कतिजनालाई थाहा छ कतिजनालाई थाहा छैन होला। र साथीभाइले कमेन्ट चाहिँ गरिदिनुहोस् होला, कि म आफै भनिदिउँ कि भनिदिनु के गर्नु पर्ने होस्, कमेन्टमै एकदम कमेन्ट गरिदिनुहोस् होला है।
नभन्नुहोस्, कमेन्टमै गर्छ नि तपाईँको गाइस।
र हामी चाहिँ यो उँभो ठाडो बाटो जाँदैछ र म तपाईँहरूलाई देखाउने छु आजको के छ होइन। अब धेरै दिनको बादमा आएको छु च्याङ्बा। हिँड्नु के भन्दै हिँड्न अन्त प्रणय।
हामी चाहिँ डाँडा गएको फुटबल खेल्नु।
This boot, मेरो चाहिँ बुट यस्तो छ,
अब मैले पनि किन्ने बेला भएको छ गाइस, यस्तो लगाइरहेको छु अहिले चाहिँ।
यसले चाहिँ अब अर्ग्यानिक बुट लगाएको रहेछ। र यसो भन्दै यहाँ हाम्रोबाट चाहिँ यस्तो देख्छ उता रोडहरू, हावा चाहिँ ओभरै चल्छ, फ्यार बज्दैछ, यस्तै हो। र हाम्रो चाहिँ यहाँनिर पोलहरू पनि आएको छ, यो काम चाहिँ खै अहिले रोकेको छ फेरि, किन हो पोलहरू चाहिँ यहाँनिर यो this 5G को भन्दै थियो, खै आएको छैन। टावर अहिले चाहिँ म चाहिँ ग्राउन्ड पनि आइपुगेको छु। This checkout guys, charcoal ground. दुई भाइ बसिरहेको छ पर। र केटाहरू चाहिँ ओभर जिमहरू पनि गर्नु थालेको छ अहिले चाहिँ एकदम अग्निवीरको लागि टायरहरू उचालेर, टायरहरू उचालेर होइन। केटाहरूको अहिले भरे चाहिँ यसो जिउको बडीहरू पनि हेर्नुपर्छ, म तपाईँहरूलाई देखाउने छु। अनि this Satish भाइ अलिकति सरम भन्छ, यस सतीश भाइ अघि आइपुगेको छ। हाम्रो मेला ग्राउन्डमा हेभी खेल्ने भाइ पनि छ यहाँनिर, तपाईँहरू चिन्नुहुन्छ होला कतिजनाले, हाम्रो निसिम भाइ है। फुटबल छैन, को को छ?
समिन छ त पर। समिन आइरहेको छ नि हाम्रो।
आमामामा सामतेन पनि आएको रहेछ साथीभाइ। धेरै लङ टाइममा चाहिँ भेटियो अब क्या, धेरै लङ टाइम बादमा चाहिँ अब कति भने झन्डै 6-7 महिना बादमा चाहिँ, 7 महिनाहरू भयो होला यो म नभेटेको एकदम। This Samten Gurung धेरै टाइममा भेट्यो है। कहिले आएको त?
हिजो आएको, हिजो अस्ति।
हिजो आएको। कस्तो चल्दैछ ड्युटीहरू? यसो भन्दैन नि त
के भन्नु भने सुने।
साथीभाइले, यसो भन्दैन अब कि केटाहरू अब हाम्रो गाउँबाट टाढो टाढो गएको छ नि त होइन, धेरै मिस छ केटाहरूलाई होइन। तँसँग यसो अब कालिम्पोङतिर काम गर्ने होइन, सँगै अब छुट्यो नि त होइन, त्यो केटाहरूलाई अलिक के भन्दैन नि त।
हो नि। ठिक छ अब होइन, सबैजना गर्नुपर्छ होइन, अरू त के भन्नु अब, त्यही छ।
ल ठिकै छ, फुटबल खेल्ने होला त ल।
खेल्नुपर्छ।
र यसो भन्दै धेरै लङ टाइम भेट्यो साथीहरू होइन। आउँछ केटाहरू, आउनु चाहिँ अब घर आएको बेलामा त बिर्सी चाहिँ हाल्दैन, देख्यो म अस्ति पनि देखाएँ नि तपाईँहरूलाई, बिर्सी चाहिँ हाल्दैन कहिले पनि होइन। र अब एकछिनमा चाहिँ फुटबल खेल्ने छौँ। फुटबल चाहिँ तल गएको रहेछ, सधैँको अब चारखोलको अब समस्या नै त्यही छ क्या, अलिकति अब गोलीहरू चाहिँ कटिहाल्ने, फुटबल आज पनि कटेको रहेछ।
त्यो डग
र हामी तल खोजेर अहिले देखाउँछु। मजाको घाम पनि अब लागेको छ, मजाको, तर हाम्रो चाहिँ हावा चाहिँ ओभर चल्दैछ क्या, र अहिले फुटबल पनि ल्याइसकेको छ। र अहिले फुटबल अब खेल्नुपर्छ होइन। कहाँ पुगेछ बल भन्दैन, निकै तल पुगेछ, हेभी तल पुगेछ नि है। र साथीभाइ अहिले चाहिँ हामी फुटबल पनि खेलिसकेका छौँ। यो चाहिँ एकदम जिम गर्दैछ, अलिकति देखाइदिएँ, अन्त एक दुई ताल ड्रिफ्ट गरेर पनि देखाइदिएन। यस्तो छ होइन। भाइहरू सानैदेखि इम्प्रुभ, केटाहरू चाहिँ अब गेम चालु भएको छ, गेम खेल्दैछ। निसिम भाइ के गेम खेल्छौ?
म त डाँडामै छु नि।
र एकछिन साथीभाइहरूसँग गफ गरिदिउँ यसो,
कसी कहाँ छस्?
को प्रश्न हो।
ल हजुर
र यसो भन्दै त्यो आउँछ अरे,
आउँछु भन्दैछु।
ए फुटबल खेलिसकेर त्यो के आउँछ। ल म लागेँ, ल म एकछिन दोकान पनि जानुपर्छ। ल सम्झे, ल सतीश भाइ बाई बाई, ल भोलि आउँछु नि।
हुन्छ दा।
ल ल यसो भन्दै म निक्लिसकेको छु। हिँड प्रणय। र साथीभाइ के गर्नु, यस्तै छ गाउँले जिन्दगी, यसो ठाक्राक ठुकठुक दिनमा काम गऱ्यो, दिउँसो गोली खेल्यो है। र यसो भन्दै छिटाइ चाहिँ। र साथीभाइ तपाईँहरू नि अब यो भिडियो हेरेर होइन कतिजना मिस गर्नुभएको होला यो चारखोल ग्राउन्डलाई होइन। अनि कतिजनाले अब हेरेर होइन हामी खेलेको देख्दाखेरि अब याद त आउँछ नि है, याद आउँछ। के गर्नु अब परदेश जानु पनि एउटा के हो भाग्यमै लेखेको हुनुपर्दो रहेछ क्या। तर के गर्नु, छोराको जात जानुपर्छ, एक दिन म पनि जानु पर्ला है। यसो अब के गर्नु। र तर अहिले म चाहिँ घरमै छु भनौँ, अब समय सालमा जानु पर्ला होइन, जानुपर्छ जस्तो पनि लाग्छ। र यसो भन्दै र सबसेभन्दा ठुलो अब अहिले यहाँ पैसै हो होइन। पैसा छ भने मान्छेहरूले गन्छ पनि है। जो मान्छेकोमा पैसा छैन त्यो मान्छेलाई कहिले गन्दैन पनि त होइन साथीभाइ। र तपाईँकोमा पैसा छ भने सबैजनालाई हाई हेलो पनि हुन्छ है। तपाईँकोमा पैसा नहोस् त कसैले गन्दैन है साथीभाइ। तपाईँकोमा पैसा छैन भने नि कसैले गन्दैन, लु गाउँमा पत्याउँदैन पनि है। र यसो भन्दै पैसा रुपियाँको कुरा पनि बेसी नगरौँ होइन, सबैलाई थाहा नै छ। र यसो भन्दै म चाहिँ अहिले यहाँनिर त्यही धुपीघारीबाट म घर जाँदैछु। र यो चाहिँ एयरटेल टावर, जियो टावर है। म चाहिँ अहिले टावरको फेदमा जाँदैछु घर, सधैँ चाहिँ उतापट्टिबाट जान्थ्यो। र यसो भन्दै अन्धकार अन्धकार पनि देख्नु हुँदै होला, प्रणय र म चाहिँ घर जाँदैछु है। र यसो भन्दै यो धुपीघारीबाट गइदिएको यस्तो छ। यो चाहिँ पाइन फरेस्ट भन्छ, तर फरेस्ट चाहिँ होइन, यो चाहिँ एकदम नाप जमिनमै हो। यहाँ तल हाम्रै कालो नाखे भनिन्छ, उहाँहरूको जमिन पर्छ। र यसलाई चाहिँ अलिकति नाम बिगारेर चाहिँ पाइन फरेस्ट भनेको, फरेस्ट त होइन, र पनि नाप जमिनमा रोपेर है। र के गर्नु साथीभाइ, दिन डेली भ्लग त हाल्नु मन लाग्छ नि, तर के गर्नु, त्यही त हो, गाउँले जिन्दगी हो, साह्रै भ्याइँदैन। म पनि दिनमा कामहरूमा जानुपर्छ है, त्यही त हो गाउँको काम। अलिअलि पैसा नकमाइ हुँदैन, अलिअलि पैसा रुपियाँको काम त गर्नै पर्यो है। गाउँघरमा बसेपछि यस्तै हो, अब के गर्नु, अलिअलि पैसा रुपियाँको कामहरू गर्नै पर्यो। यताबाट जाउँ न हौ, एक दुई रुपियाँ चाहिन्छ गाउँघरमा बसेपछि। र यसो भन्दै साथीभाइ म डेली नआए तापनि र यस्तो सर्ट सर्ट भिडियोहरू म लाउँदै गर्नेछु। र साथीभाइ ओके, आजको सानो मिनी भ्लग त नभनौँ, अलिकति भए पनि लामै भएको छ। हेरेर लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस् होला, एकदम मिस चाहिँ गर्नुहोस् होला, मलाई नबिर्सिदिनुहोस् होला। आउनेछु च्याङ्बा कुनै दिन। ओके बाई बाई सबैजनालाई, बाई बाई गरिदिनु।
Bye bye guys.